उहाँहरूले
हजुर,
क्रान्ति सम्पन्न गर्नको निमित्त कतिपय विषयवस्तुहरू अझै अपुग छन् है भनेर मार्क्सले भन्दै गर्दा
के बिग्रेको छ? महाभारतको दोस्रो बैठक बसियो।
त्यहाँको अन्तर्विरोध, दलको अन्तर्विरोधको कारण र त्यो आन्दोलनको नेतृत्व गर्ने व्यक्ति अथवा मजदुर आन्दोलनका नेता जो आफैमा पनि अलिकति विषयवस्तुलाई समग्रतामा हेर्ने भन्दा एकाङ्गी तवरले हेर्ने र त्यसपछि विद्रोह उठाइहाल्नुपर्छ भन्ने मानसिकता भएको कारणले गर्दाखेरि जुन विद्रोह त्यहाँ भएको थियो, जसले गर्दा 72 दिन नबित्दै त्यो क्रान्ति
मेरो एउटा काम गरिदिनु ल। ओ दिदी, बधाई बधाई छ तपाईँलाई, बधाई छ। तपाईँले निरन्तर क्रान्तिमा लाग्नु भएको, निरन्तर क्रान्तिमा लाग्नु भएको छ।
फेरि दमनमा पर्यो र त्यसपछि हार खायो।
तपाईँको प्रशंसा पत्र ताली बजाएको तपाईँ हामीले सुन्नु भएन?
त्यो अवस्थामा मार्क्स एङ्गेल्सहरूले त्यसको राम्रो खालको समीक्षा गरेर थुप्रै
हामीले पछाडि बैठकमा हामीले बजाइसक्यौँ ताली, होइन?
जे होस् अहिलेसम्म जिएर बस्न पाइयो।
आफ्ना रायहरू, लेखहरू, प्रस्तावनाहरू उहाँहरूले प्रकाशित गर्नुभएको छ, जसलाई हामीले पढिराखेका छौँ।
तपाईँ एमालेमा लाग्यो भए हेर्न पाउँथ्यो होला अस्ति। तपाईँ अस्तितिर एमालेमा लाग्यो भए हेर्न पाउँथ्यो होला।
तर अब विश्वमा क्रान्तिको ढोका कसरी खोल्ने हो त भन्ने कुरा
म गएको छ त पहिले, अनि के त,
छैन नि, तर हामीले बहिष्कार गरेको थियौँ है।
त्यो परिराखेकै अवस्थामा लेनिनले त्यति बेला मार्क्स र एङ्गेल्सको पनि मृत्यु भइसकेको थियो र त्यो अवस्थामा
जाँदैन जाँदैन, बरु तपाईँसँग झगडा गरेर बस्ने हो, चुप लागेर।
मसँग झगडा गरेर के पाउँछ र?
लेनिनले जब आन्दोलनलाई नयाँ ढङ्गले संश्लेषण गर्नुभयो र विद्रोहलाई सङ्गठित गर्नको निमित्त तयारी गर्नुभयो र विद्रोहहरू अगाडि बढ्दै जाँदा थुप्रै खालका हारहरू खाँदै तपाईँ 5 देखि 7 सम्मको विद्रोहमा एक प्रकारको जित सम्पन्न हुन सकेन।
के पाउँछ? बेकार मलाई टाउको दुखाएर। यो बनाउनु छ कि मलाई। हामी त अझै पर्खिनुपर्छ, त्यो पाउँदैन होला हामीले।
तर पनि लेनिनले फेरि त्यो हारबाट पनि सिक्दै, पाठ सिक्दै विद्रोहलाई एउटा निष्कर्षमा पुर्याउनको निमित्त उहाँले विभिन्न खालका भुक्ती मोडहरू पार गर्दै फेरि 14बाट विद्रोहलाई सङ्गठित गर्नुभयो र 17मा गएर
यो बिहाको हामीले यस्तो पाउँदैन होला, हामी त मरिहाल्छ। यो बिहाको 70 वर्षमा हामी बाँच्दैनौँ, मिलाएर भिडियो जस्तो बनाउनु पर्दैन। 60-65 सालमै मरिहाल्छ। 60 वर्ष नपुग्दै मर्छ हामी। पहिला बिहान आओस् होइन, पहिला बिहान, त्यसपछि सगुन, त्यसपछि जन्ती।
70 लागेको म।
टिकटक छ,
क्रान्ति पुरा भयो। त्यो पनि एकैपटक
टिकटक छ,
टिकटकमा गर्नुपर्छ।
होइन, फेब्रुअरी क्रान्ति
लक खोल्नु त,
लकै छ।
भइसकेपछि त्यहाँ पनि सर्वहारा वर्गले पूर्णता पाउन सकेन र त्यसपछि अक्टोबर क्रान्तिको तयारी गरेर अक्टोबर क्रान्तिपछि विजय प्राप्त भयो। र यद्यपि उहाँले लामो समय सत्ता सम्हाल्न त पाउनु भएन, वैचारिक रूपमा त्यसको नेतृत्व पनि गर्न पाउनु भएन। उहाँ 1924मा उहाँको देहान्त भइसकेपछि स्टालिनले सत्ता चलाउनु भयो र हामीले देख्यौँ कि विश्वमा सर्वहारा वर्गको सत्ता कसरी त्यो अगाडि बढ्छ भन्ने कुराको थुप्रै के हो त भन्दाखेरि अनुभवहरू जो आज हामीले सिकिराखेका छौँ र देखिराखेका छौँ। त्यति मात्र होइन, हामीले सिक्नुपर्ने र देख्नुपर्ने कुरा भनेको त्यति बेला के हो भने लेनिनले जसरी विश्वमा पैदा भएका अवसरवादका विरुद्ध, संशोधनवादका विरुद्ध जुन खालको सङ्घर्ष गर्नुभयो र त्यसपछि क्रान्तिकारीहरूको एउटा राम्रो टिम निर्माण गर्नुभयो, जसले गर्दा लामो समयसम्म त्यहाँनिर एउटा देश बन्यो र त्यसपछि स्टालिनले लामो समय त्यहाँ सत्ता पनि सम्हाल्नुभयो र पार्टी पनि सम्हाल्नुभयो। त्यति मात्र होइन, जसको कारणले गर्दाखेरि विश्वमा थुप्रै एउटा उत्पीडनमा परेका देशका जनताहरूले विद्रोह गरेर थुप्रै देशहरूलाई मुक्त गराउनको निमित्त पनि त्यहाँ सफल हुनुभएको थियो।
के छ भन्नुहोस्, म गरिहाल्छु। हजुर, म छु, सके भए म नसकेकोमा लागि
र जुन कुरो के हो त भने लेनिनले त्यो then उहाँले दिनुभएको थियो। पहिलो कुरा संशोधनवादका विरुद्ध सङ्घर्ष गर्ने कुरा।
तपाईँको गाडी बनाइदिनु। दिन्छु, ल हुन्छ।
तपाईँ हामीलाई थाहा छ, बोल्सेविक र मेन्सेविक पार्टी जुन बन्यो, दोस्रो महाधिवेशनमै फुटेर दुईटा पार्टी भयो, बहुमत र अल्पमत भनेर दुईटा पार्टी बन्यो।
तर भरे अहिले लिएर जाने हो, लिएर जानु। मैले चट्ट बनाएर राखेको छु, पछाडिको त्यो एउटा चिन चाहिँ फेर्नुपर्ने छ।
उहाँले त्यहाँ पनि थुप्रै राम्रो तवरबाट सैद्धान्तिक रूपमा चिरफार गरेर अवसरवादका विरुद्ध जुन खालको भण्डाफोर गर्नुभएको छ, हामी अहिले देखिराखेका छौँ।
हजुर, पैसा कति? पैसा किन्ने हो? हजुर, किन्ने भन्नुभएको? ए ठिक छ, किन्ने भयो भने झनै राम्रो नि।
संशोधनवादीहरूले, अवसरवादीहरूले कम्युनिस्टको नाममा जुन तवरबाट
छान्नु त।
हजुर, किन्नुहोस्।
क्रान्तिकारी आन्दोलनलाई धराशयी बनाउनको निमित्त, क्रान्तिकारी आन्दोलनलाई कमजोर बनाउनको निमित्त र क्रान्तिकारी नेता कार्यकर्ताहरूको लाई के हो त भन्दाखेरि फेरि भ्रम पैदा गरेर सुधारवादको बाटोमा लैजानको निमित्त थुप्रै खालका हरकतहरू गरिराखेका छन्, जो हामीले अहिले पनि त्यो बेहोरिराखेका छौँ।
त्यो सानो गोलो गोलो छ नि, सानो गोलो गोलो छ नि, सानो सानो गोलो गोलो। तपाईँले कुन कुन चाहिन्छ सबै त्यहाँ थिच्नु त, अनि सबै चाहिने जति गोलो गोलो थिच्नु, छान्नु छान्नु।
हामी त्यो मात्रै होइन, जसरी लेनिनले क्रान्तिकारीहरूलाई फेरि एक ठाउँमा ल्याउनुको लागि त्यो अवसरवादका विरुद्ध सङ्घर्ष गर्दै क्रान्तिकारीहरूलाई गोलबन्द गर्ने क्रममा जसरी अगाडि बढिराखेका थिए र त्यसपछि त्यसले एउटा खालको के हो त भन्दाखेरि हामीलाई अनुभव दिएको छ र जुन कुराले हामीले पनि
कुन कुन चाहिने हो सबै छानो ट्याक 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 सानो सानो गोराउनु खोज्नु।
दिदी
हाम्रो पार्टीले फेरि क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउनको निमित्त पनि त्यो प्रेरणा त्यो प्रदान गरेको छ। लेनिनका देनहरू भनेका के हो त भन्दाखेरि यी हुन्।
झोला छैन, मैले झोला ल्याएन, म झोला छैन क्या।
त्यसैले हामीले प्रत्येक वर्ष लेनिन जयन्तीको दिनमा हामी लेनिनलाई सम्झने गर्छौँ र हामी हरेक क्षणमा लेनिनले गरेका महत्त्वपूर्ण जुन योगदानहरू छन्, विचारहरू छन्, उहाँले दिएका जुन खालको के हो त भन्दाखेरि चाहिँ मार्गदर्शकहरू छन् र त्यसलाई पछ्याउने क्रममा तपाईँ हामी क्रान्तिकारीहरू फेरि एकजुट भएर त्यो अगाडि बढिराखेका छौँ र त्यो के हो त भन्दाखेरि लेनिनले हामीलाई त्यो then दिनुभएको थियो भन्ने कुरा हामी फेरि पनि त्यो स्मरण गर्न चाहन्छौँ।
यसो गर्नु न, अहिले यो पसललाई चाहिँ तपाईँले छ नि टक्कै लानु अनि 16 लानु अनि अनि टक्कै सजाउन दिनु सिरियललाई भरे बेलुका फर्केर टक्क सजाउन दिनु कि हामीले पाउँदैन दिदी, हामी त पहिला नै हामीले त पहिला नै पहिला होला नि, अन्त बयाको हेर्नु भएन होला नि।
यो लेनिनको बारेमा म यति नै राखौँ, किनकि पछिल्ला हाम्रा कमरेडहरू यहाँ हुनुहुन्छ, त्यसको बारेमा अझ थुप्रै चर्चा गर्नुहुनेछ र प्रमुख अतिथि पनि
आन्दोलनमा 63देखि उहाँलाई 62मा जोडिएको, 63मा
सानो भएन क्या हो,
अहिले जिल्ला सल्लाहकार
हुनुहुन्छ र उहाँले पनि थुप्रै कुराहरू यहाँ हामीलाई दिनुहुनेछ।
सानो भएन त्यहाँ होइन,
तामाङ मोर्चामा
अब जहाँसम्म पार्टी स्थापनाको कुरा छ, पार्टी स्थापना जति बेला
सानो घेरा ब्याक गर्नु ब्याक। हो त्यो सानो घेरा छ नि त्यहाँ गोलो हो त्यहाँ, हो त्यहाँ भर्खर एउटा
अब
चारजना कमरेडहरूले यो देशमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो र कम्युनिस्ट पार्टीको स्थापना भएको केही समय पछाडिबाटै नेपालको सन्दर्भलाई हेर्दाखेरि हामी के पाउँछौँ भने एकातिर सामन्तवादका प्रतिनिधिहरू आफ्ना प्रतिनिधिहरू त्यहाँ घुसाएर कम्युनिस्ट पार्टीलाई तहस नहस बनाउनको निमित्त त्यो भूमिका खेलेको पाइन्छ नेपालको कम्युनिस्ट आन्दोलनमा।
पार्टीको यो
अर्कोतिर के हो त भन्दाखेरि यति बेला विश्वमा एउटा खालको क्रान्तिको उभार आइराखेको थियो र जब स्टालिनको मृत्यु पश्चात जब क्रुश्चेभ सत्तामा आइसकेपछि जुन तवरबाट त्यहाँनिर संशोधनवाद हाबी हुन पुग्यो र विश्वमा दुई खालका चाहिँ विचारहरू प्रवाह भए। एउटा माओले क्रान्तिकारी विचारलाई लिएर उहाँले चाहिँ के हो त भन्दाखेरि विचार प्रवाह गर्नुभयो र अर्कोतिर क्रुश्चेभले संशोधनवादी विचारलाई प्रवाह गर्यो र त्यसको प्रभाव कहीँ न कहीँबाट एकातिर क्रान्तिकारी विचारको प्रभाव पनि परेकै थियो नेपालको कम्युनिस्ट आन्दोलनमा र अर्कोतिर के हो त भने क्रुश्चेभी संशोधनवादको पनि प्रभाव फेरि यहाँ पर्यो र त्यसले के हो त भन्दाखेरि पार्टीको हाई कमान्डमै आफ्नो प्रभुत्व जमाउनको निमित्त, प्रभाव पार्नको निमित्त र त्यसपछि चाहिँ हाई कमान्डमा पुगेर नेतृत्व गर्नको निमित्त पनि त्यहाँ सफल भयो।
100 दिनुपर्छ, 100 100% दिनुपर्छ क्या।
यसरी हेर्दा नेपालको कम्युनिस्ट आन्दोलन एकातिर सामन्तवादका प्रतिनिधिहरूले र अर्कोतिर संशोधनवादका प्रतिनिधिहरूले लगातार रूपमा सुरुदेखि नै त्यो खालको के हो त भन्दाखेरि आक्रमण क्रान्तिकारीहरूमाथि गरेको हामीले देख्छौँ। किनकि पुष्पलाल जसले यो क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनुको निमित्त मूलत सही खालको विचारलाई उहाँले अवलम्बन गर्नुभएको थियो र हामी त्यो स्मरण गरिराखेका छौँ।
के बिग्रेको धेरै भयो पानी भरेर बाढी आयो किनभने त बिस्कुट बिग्रेछ पानी खस्नै पछि त अनि
तर त्यसका विरुद्ध त्यही भित्रैबाट फेरि राजाका ती प्रतिनिधिहरूले, रायमाझी जस्ताहरूले, मनमोहन जस्ताहरूले र पछिल्लो चरणमा पनि विभिन्न खालका चाहिँ संशोधनवादीहरू र त्यसपछि
5500 रुपियाँ अनि खर्च गरेर बनाइदियो। अनि अहिले त कस्तो चिम्नी गर्छ एकदममा ल्याएर त्यो बनाएर राख्दामा 1200 रुपियाँमा एक दिन ठाउँको
राजाका प्रतिनिधिहरू त्यहाँ घुस्नको निमित्त हामी सफल भएको देख्छौँ।
बनाउँथ्यो। पछि सुटिङहरू गर्दै
त्यति मात्रै होइन,